सरकारले प्रत्येक स्वस्थ व्यक्तिको जिम्मेवारीको रूपमा रक्तदानलाई र प्रत्येक पीडित र सेवाग्राहीले निशुल्क रगत पाउनु उसको नैसर्गिक अधिकारको रूपमा नारा निश्चित गर्नुभएको छ र मेरो विचारमा यो धेरै अर्थपूर्ण, महत्त्वपूर्ण छ। दाताहरूले रगत दिँदै रहने तर पीडितहरूले पैसा तिरेर मात्रै रगत लिनुपर्ने यो अन्तर्विरोधको समाधान छिटोभन्दा छिटो हुनुपर्दछ भन्ने कुरा स्वतः स्पष्ट छ। मैले पार्टी अध्यक्षको हैसियतले, सरकारको नेतृत्व गर्ने पार्टीको नेताको हैसियतले यो अन्तर्विरोध समाधान गर्नको निम्ति तपाईहरूले आज निश्चित गर्नुभएको नारा अनुसार मेरो सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु। सबै सम्मानित व्यक्तित्वहरूलाई एकचोटि फेरि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। आज रक्तदानमा सहभागी हुने सबैलाई पनि बधाई र शुभकामना भन्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु, किनकि तपाईहरूलाई थाहा छ मैले 11 बजेदेखि हाम्रो पार्टीको एउटा असाध्यै महत्त्वपूर्ण केन्द्रीय समितिको बैठककोमा जानु छ। त्यसकारण तपाईहरूको कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।